तपाई अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आउनुहोस् नयाँ सुरुवात।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा कञ्चन र अनिसाको बारेमा निकै नै चर्चा चल्दै आएको छ। अस्पतालमा उपचारार्थ रहेका कञ्चन 17 दिनपछि बोल्न सक्ने भएका छन्। उनले आफूले भोगेका पीडाको बारेमा अर्धचेतमा केही बताएका पनि छन्। नेपालको कानुन अनुसार उनीहरूको प्रेम र विवाह गर्ने उमेर भएको थिएन। सानै उमेरमा विवाह बन्धनमा बाँधिएका थिए, तर त्यो विवाह लामो समयसम्म टिक्न सकेन। चितवनबाट काठमाडौँ पुगेर कञ्चनको आमाकै अगाडि विवाह गरेको भोलिपल्ट बेहुलीले आफ्नो माइतीको दबावमा कञ्चनलाई आफूले प्रेम नगरेको बताएकी थिइन्। उनलाई प्रहरी कार्यालय लगियो र प्रेमबाट अलग गराइयो। दर्शकबिन, यसै विषयमा तपाईहरुबीच हामी पछिल्लो समयमा निरन्तर रूपमा अपडेटहरू दिँदै आएका छौँ। आज पनि यसै विषयमा तपाईहरुबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। त्यसपछि उनीहरूको सम्बन्धमा परिवर्तन आयो। त्यो सबै अवस्थाको सामना कञ्चनले सहन सकेनन्। कोठामा फर्किएर विष खाए। अहिले उनको आइसियुमा उपचार भइरहेको छ। 2 साताको उपचारपछि होसमा फर्किएपछि कञ्चनको परिवारमा खुसी छाएको छ। आमाले एक्लै हुर्काएकी थिइन् कञ्चनलाई। होसमा आएपछि पनि उनले प्रेमिकाले नै याद गरेका छन्। छोराले भनेको कुरा आमाले रुँदै सुनाएकी छिन्। उनले औषधि उपचारमा निकै धेरै पैसा खर्च भएको बताएकी छिन्, तर छोरालाई फर्काउन पाएकोमा भने उनी निकै नै खुसी भएकी छिन्। अझै कञ्चनलाई कति दिन अस्पतालमा राख्नुपर्ने हो भन्ने बारे डाक्टरले केही पनि खुलासा गरेका छैनन् भनेर कञ्चनको आमाले बताएकी छिन्। चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमारको प्रेम सम्बन्धले निकै नै खराब मोड लिएको छ। उनीहरूले काठमाडौँ गएर विवाह गरेका थिए, तर अनिसाका आफ्नै परिवारले नै उनलाई छुटाएका थिए। भेन्टिलेटरमा राखेको 17 दिनपछि बल्ल हिजो कञ्चनको होस आएको थियो। होस आएपछि उनी अलिअलि बोलेका थिए, तर बोलीमा पनि उनले अनिसा अनिसा पुकारेको हामीहरूले सहजै देख्न सकिन्छ। कञ्चनले आँखा खोलेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ र सबैले कञ्चनलाई पहिले भन्दा निकै नै अहिले सुधार आएको हुनाले जताततै कञ्चनकै बारेमा चर्काचर्की भएको छ। र कञ्चनकी आमाले अहिले सबैले यस्तो सूचना दिएकी छिन् कि कञ्चनको उपचारमा अझै धेरै खर्च लाग्ने बताएकी छिन्। तपाईहरु यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त जुन देशबाट हेर्दै हुनुहुन्छ आफूले सक्ने जति सहयोग गर्नुहोला। यदि तपाईहरु सक्नुहुन्न भने पनि भिडियोलाई सेयर गरेर आफ्नो साथीहरूलाई सहयोग गर्नको लागि भन्नुहोला। दर्शकबिन, यति बेला सामाजिक सञ्जाल जताततै दर्शकहरूको यो चासोको विषय रहेको छ कि के साँच्चैकै अनिसाको पेटमा कञ्चनको बच्चा छ त भनेर। र कताकति यस्तो कमेन्ट पनि देख्न सकिन्छ कि।